गुड मर्निङ सबैजनालाई। हामीले हिजो जहाँसम्म छोडेको थियो, हामीले जुन चाहिँ हिजोको लास्ट भिडियोमा लास्ट क्लासमा हामीले कहाँसम्म गरेको थियो भन्दा चाहिँ हामीले हाइड्रोकार्बनको नेमिङ सिक्दै थिएन, हाइड्रोकार्बनलाई कसरी नाम दिन्छ। हामीले सिम्पलसम्म हामीले डबल बोन्डसम्म राखेर है, डबल बोन्डसम्म राखेर हामीले रिङको पनि गरेको थियो, हामीले चेनको पनि गरेको थियो। अब हामी गर्छ अलिकति कम्प्लेक्समा जान्छ, हामी फङ्सनल ग्रुप डिफ्रेन्ट लगाएर नाम कसरी चेन्ज हुन्छ अब हामी त्यो सिक्छौँ। ल र हामी ल एउटा यो गरिहालौँ। यसको नाम के हो? हिजो मैले रुल भनेको थिएँ, लास्ट क्लासमा हामीले रुल सब पढेको थियौँ। यसको चेनको कसरी नाम दिनुपर्छ, प्रायोरिटी नेमिङ कसरी दिनुपर्छ, प्रायोरिटी हेरेर है, एटोमिक मास हेरेर कसरी नाम दिनुपर्छ, कसरी नम्बरिङ दिनुपर्छ। लु भन, यहाँनिर प्रायोरिटी कसलाई दिन्छ? हामीलाई तिनवटा फङ्सनल ग्रुप छ, दुईवटा फङ्सनल ग्रुप छ, एउटा सब्स्टिट्युएन्ट छ। यहाँ क्लोरिन, एउटा के छ ब्रोमिन। यहाँनिर CH3 ग्रुपलाई के भन्छ? मिथाइल भयो। सबभन्दा पहिला रुल के हेर्नु पर्यो? लङ्गेस्ट कार्बन चेन हेर्नु। लङ्गेस्ट कार्बन चेन कति छ हेर्नु पर्यो त अब? 1 2 3 4 5, 1 2 3 4 5 भनेपछि जता पनि पाँचवटै छ भयो। भनेपछि CH3लाई के मान्ने? सब्स्टिट्युएन्ट मान्ने। नम्बरिङ गर्दा यहाँनिर ब्रोमिनलाई र क्लोरिनलाई कसलाई प्रायोरिटी दिन्छ लु भन त? यो तिनवटा ग्रुपमा, तिनवटा ग्रुप क्लोरिन, ब्रोमिन र मिथाइल ग्रुपलाई प्रायोरिटी कसलाई दिन्छ? ब्रोमिनलाई। किन? एटोमिक मास के छ? बेसी छ भयो एज कम्पेयर टु क्लोरिन। त्यही कारण ब्रोमिनलाई गर्दाखेरि के गर्नु पर्यो? के गर्नु पर्यो? सानो नम्बर पाउनु पर्यो। के पाउनु पर्यो? सानो नम्बर। यताबाट गर्ने भने ब्रोमिनले कति नम्बर पाउँछ? 1 2 3। उताबाट गर्ने भने कति नम्बर पाउँछ? 1 2 3। जताबाट त्यही छ भयो। अब ब्रोमिनलाई हेऱ्यो भने त बराबर छ नम्बर। अब जब यस्तो म्याच भयो, जुट्यो, अब क्लोरिनलाई हेर्ने। अब कसलाई हेर्ने? क्लोरिन। यताबाट गऱ्यो भने क्लोरिनले कति नम्बर भेट्दैछ? कति नम्बर भेट्दैछ? 2। यताबाट गऱ्यो भने कति नम्बर भेट्दैछ? 4। त्यही कारण कताबाट गर्ने? यताबाट। बुझ्दैछ अब? एज कम्पेयर टु मिथाइल भन्दा कसलाई प्रायोरिटी दिँदैछ हामीले? ब्रोमिन र कसलाई? क्लोरिनलाई। ब्रोमिनलाई फर्स्टमा हेर्दाखेरि ब्रोमिनलाई जताबाट गरेर 3 नम्बरै भेट्दैछ, त्यहाँदेखि हामीले क्लोरिनलाई दिनु भयो। क्लोरिनलाई यताबाट गऱ्यो भने 0 नम्बर भेट्दैछ, त्यही कारण 2 नम्बर भेट्दैछ। यताबाट गर्छ 1 2 3 4 5। ल अब नाम भन, अल्फाबेट अर्डरमा लेख्नुपर्छ नाम चाहिँ। ब्रोमिन अगाडि, ब्रोमो अगाडि नाम आउँछ कि क्लोरो अगाडि नाम आउँछ अल्फाबेटमा? ब्रोमो। भनेपछि ब्रोमो कतिमा छ? 3मा ब्रोमो। क्लोरो र मिथाइलमा को अगाडि आउँछ नाम? क्लोरो। अगाडि सी अगाडि आउँछ। कमा 2मा के आयो? क्लोरो। मिथाइल कति नम्बरमा छ? मिथाइल कति नम्बरमा छ? 4मा के छ? मिथाइल। कार्बन चेन कतिवटा छ? पाँचवटालाई के भन्छ? पेन्ट। सिङ्गल बोन्ड छ भने के भयो? पेन्टेन। बुझ्यो अब? यहाँबाट हामीले रुल के बुझ्यो? एटोमिक मास जसलाई जसको हाइएस्ट छ प्रायोरिटी त्यसलाई दिन्छ, क्लोरिन भन्दा ब्रोमिनलाई प्रायोरिटी। अब नम्बरिङ दिँदाखेरि फङ्सनल ग्रुपले जति सक्दो के पाउनु पर्यो? सानो नम्बर पाउनु पर्यो भयो। ब्रोमिनले त जताबाट गर्दा पनि तिनवटा पायो, तर क्लोरिनलाई सानो नम्बर पाएकोले गर्दा हामीले यो साइडबाट गरेको। बुझ्दैछ अब? क्लियर भयो? यताबाट गऱ्यो भने त ब्रोमिनलाई फाइदा छैन, ब्रोमिनले 3 नम्बरमै छ, तर क्लोरिनलाई लस छ नि त उताबाट गर्ने, राइट साइडबाट गर्ने। यताबाट गऱ्यो भने फेरि क्लोरिनले के पाउँदैछ? सानो नम्बर पाउँदैछ, त्यही कारण प्रायोरिटी दिएको यो। ल अब अरू फङ्सनल ग्रुप हालेर, ल अरू फङ्सनल ग्रुप अब हामी गरौँ एल्कोहलको लगाउँ। ल अब के को लगाउँ? एल्कोहल। प्रायोरिटी हेरे अब ह्यालोजिन क्लोरिन र ब्रोमिनहरू भन्दा प्रायोरिटी कसले बेसी पाउँछ भन्यो भने ए मिथाइल ग्रुप छ नि, CH3 group, are group भन्छ। आर ग्रुपमा मिथाइल, इथाइल, प्रोपाइल सबै आउँछ। आर ग्रुप भन्दा बेसी प्रायोरिटी कसले पाउँदै थियो? क्लोरिन। कसले? ब्रोमिन। ह्यालोजिनले। यिनीहरूले योभन्दा बेसी प्रायोरिटी लिस्ट कसले पाउँछ? डबल बोन्ड। बुझ्दैछ? प्रायोरिटी लिस्ट लास्टमा म कम्प्लिट दिन्छु, पहिला क्वेसन गर्छ त्यहाँदेखि प्रायोरिटी लिस्ट लास्टमा दिन्छु, ल तिमीहरूलाई याद गर्नुहोस्। अब सुन, अब डबल बोन्ड भन्दा प्रायोरिटी कसले पाउँछ भने डबल बोन्ड र ट्रिपल बोन्ड भन्दा बेसी प्रायोरिटी पाउँछ ओएच भनेको को हो? एल्कोहलले पाउँछ। कसले पाउँछ अरे? ओएचले पाउँछ डबल बोन्ड भन्दा। जस्तै हेर इक्जाम्पल, सिम्पल सिम्पल गरौँ न। लु यसको नाम के हो? एउटा कार्बन एल्कोहललाई के भन्छ? एउटा कार्बनलाई के भन्छ? मिथ भन्छ कि भन्छ?
मिथ।
मिथ, ANE methane हुन्छ होइन? तर यहाँ मिथेन होइन, यहाँ त फङ्सन ग्रुप नयाँ आएको छ ओएच। ओएच भनेको एल्कोहल, ओएच भनेको हो एल्कोहल। त्यही कारण मिथेनको ई काटेर लास्टमा एल्कोहलको सर्ट फर्म के लेख्छ लास्टमा? मिथानोल। के अरे? मिथानोल। हुट एल्कोहल भन्छ यसलाई। यसलाई के भन्छ अरे? हुट एल्कोहल। यो त पोइजनस एल्कोहल। यो खायो भने मिथानोइक एसिड फर्म हुन्छ हाम्रो बडीमा, त्यो सिस्नोमा हुने एसिड हुन्छ नि, त्यो बनिन्छ। त्यही कारण मिथानोल भएको सेनिटाइजर किन खान सक्दैन मान्छेले भन्दा चाहिँ आइसोप्रोपाइल एल्कोहलसँग मिथानोल पनि मिक्स गरेको हुन्छ। ल्याबमा ल्याएको इथानोल पहिला पहिला त के हुन्थ्यो भन्दा ल्याबमा चाहिँ डरलाग्दो इथानोल आउँथ्यो, प्योर इथानोल पहिला पहिला। अन्त प्र्याक्टिकलको लागि इथानोल पठाएको, अहिले पनि छ हाम्रोमा 5 लिटर जस्तो इथानोल छ है। प्र्याक्टिकलको लागि इथानोल ल्याएको भरे चाहिँ ल्याब एसिस्टेन्ट टिचरहरूले नै यसो लगाएर हुन्छ नि, दिउँसो के को प्र्याक्टिकल हुन्थ्यो भयो, अर्को प्र्याक्टिकल गरेको थियो यसो भयो। त्यहाँदेखि गभर्मेन्ट अफ इन्डियाले के सोच्यो भन्दा अब गभर्मेन्ट डिपार्टमेन्ट अफ उयोले गभर्मेन्ट अफ इन्डियाले जुन चाहिँ ल्याबमा पठाउँदैछ हामी त्यसमा चाहिँ डिनेचर गरिदिन्छ। त्यो एल्कोहललाई के गरिदिन्छौँ? डिनेचर, एल्कोहल बिगारिदिन्छौँ। यो मिथानोल हालिकन एल्कोहल बिगारिदिन्छ, नेचर बिगारिदिन्छ इथानोल भयो। यो खायो भने त मान्छे छुट्यो, त्यही कारण अहिले चाहिँ खानु बन्द भएको छ, बुझ्यौ? अब लु त्यसरी नै सेनिटाइजर तिमीले सुन्यौ नि होइन? सेनिटाइजरको बनिने एल्कोहल। ह्याप्पी बर्थडे प्राइमेरीमा दामी हुन्छ, भित्रको जिन्दगी छ। ल CH3 CHOH CH3 भयो, आइसोप्रोपाइल एल्कोहल पनि भन्छ यसलाई, भयो कमन। तर यसको खास आइयुपिएसी नेम के हो? आइयुपिएसी नेम चाहिँ अब कार्बन नम्बर गरेर कतिवटा छ? ओएचले सानो नम्बर पाउनु पऱ्यो। ओएचले के पाउनु भयो? यताबाट गऱ्यो भने 1 2, उताबाट गऱ्यो भने 1 2, जताबाट गर्दा दुई नम्बरै पाउँछ। तिनवटा कार्बनलाई के भन्छ? प्रोप AN भयो, PROP prop ANE लेख्ने जग्गा हुन्छ नि, प्रोपेन हुन्छ नि होइन? ई काटेर चाहिँ के लाउनु पऱ्यो? ओएच। तर ओएचको नम्बर पनि भन्नु पऱ्यो। ओएचको नम्बर कति नम्बर हुन्छ? प्रोपान 2 अल, बुझ्यो? प्रोपान 2 अल। प्रोपेनको ई काटेर एल्कोहलको नम्बर स्पेसिफाई गरिदिन्छ, बुझ्दैछ? आइसोप्रोपाइल एल्कोहल भन्छ, जो चाहिँ सेनिटाइजर बनाउनुमा यही युज हुन्छ, बुझ्दैछ? यसको 65% देखिको यो एल्कोहलको पर्सेन्टेजले जम्सहरू मार्छ भन्दा। अब सुन, त्यसरी नै लु यसको नाम, लु यसको नाम के होला? के होला यसको नाम? के छ? CH3, राम्रो देखिन सक्यो कि? CH3 CH double bond CH, त्यहाँदेखि के छ? CH2OH। अब दुईवटा फङ्सन ग्रुप छ यहाँ। को को छ हेर फङ्सन ग्रुप यहाँ? एउटा एल्कोहल हो, एउटा डबल बोन्ड। प्रायोरिटी कसलाई दिन्छ भन्दैछु मैले अघिदेखि? एल्कोहललाई। भनेपछि ओएच भएको कार्बनलाई कति नम्बर दिने? नम्बर 1 यो, नम्बर 2, नम्बर 3, नम्बर 4। ल अब यसको नाम के हुन्छ? कार्बन नम्बर भन्न कतिवटा छ? चारवटालाई के भन्छ?
ब्युट।
ब्युट। यो डबल बोन्डको नाम दिने ब्युट, यसो गर्ने। डबल बोन्ड कति नम्बरमा छ भन्न? 1। कति नम्बरमा भेट्छ?
3।
2। ENE लेख्नु हुँदैन, बुझ्दैछ? रुल आयो अब ENE लेख्नु हुँदैन। किन लेख्नु हुँदैन भन्दा इएनई को ई मात्रै लेख्छ, किन भन्दा यो पछाडि भवेल आउँदैछ। के आउँदैछ? भवेल। डबल बोन्डको नाम होस् या ट्रिपल बोन्डको नाम हो, वाइएनई छ, इएनई छ, यसको पछाडि भवेल आउँदैछ भने लास्टको डल्लै इएनई लेख्नु हुँदैन, इएन मात्रै लेख्नुपर्छ। के मात्रै लेख्नुपर्छ? इएन। यो लेख्ने रुल हो, बुझ्दैछ? डबल बोन्डको इएनई लेख्दैन डल्लै, वाइएनई को नि ट्रिपल बोन्डको वाइएनई पनि ई काट्छ। कतिखेर? जब यसको पछाडि के आउँदैछ, कुन चाहिँ वर्ड आउँदैछ? भवेल आउँदैछ। किन भवेल आउँदैछ? 2 इन 1 मा के छ हेर, 1 मा के छ? एल्कोहल छ। 1 मा के हुन्छ? 1 मा ओएल। भवेल आएका ओ आएका न, बुझ्दैछ? अब रुल बुझ्यो? अब डबल बोन्डको नाम होस् या ट्रिपल बोन्डको नाम होस्, यसको पछाडि भवेल आउँदैछ भने इएनई को ई काटिन्छ, वाइएनई को के काटिन्छ? ई काटिन्छ। डल्लै लेख्नु। भवेलबाट आउँदैन भने ठिकै छ, एल्कोहल नभएको भए यसको नाम के हुन्थ्यो? इएनई नै हुन्थ्यो, बुझ्छ? तर यो पछाडि एल्कोहल छ, भवेल छ, वार्ड ओएल छ, त्यही कारण ओएल 1 मा हुँदैन। ल यो ल अलिकति चेन्ज गरौँ ल। भयो यहाँसम्म नोट गऱ्यो? ल यसको नाम ब्रोमिन। ल नाम के हुन्छ? कसलाई प्रायोरिटी दिने अब? डबल बोन्ड हेलोजिन को छ?
एल्कोहल।
एल्कोहल छ। कसलाई प्रायोरिटी दिने?
एल्कोहललाई।
एल्कोहललाई। भनेपछि कहाँबाट बन्ने? यताबाट बन्ने। 1 2 3 4 भयो। भयो। तिमीले एउटा उयो हेऱ्यौ, त्यो जोन लेभलको फुस्किन्छ नि बेला हेऱ्यो, कटप्पा मामा भन्ने हेऱ्यो, त्यो बसुली भाइ तर बसुली भाइलाई त्यो कटप्पा चाहिँ ड्रेस लगाएर आएको हुन्छ नि त्यो होइन, त्यहाँदेखि त्यो भुलेर कटप्पा मामा भन्छ नि, त्यस्तै हो।
नेस। Yes.
त्यो ह्यान्डसम हुन्छ, यसलाई प्रायोरिटी दिनुपर्छ कटप्पा भयो। अहिले नाम ल ल भन, नाम के हो? के हो? हिजो भनौँ न।
But.
आहा आहा, एउटा रुल के पो छ?
Pro.
टेनदेखि पढाएको हेलोजिनको जहिले पनि नाम के हो? हेलोजिन जहिले पनि उयो हो, भयो। एक नम्बर बाहुबली हो, भयो। एक नम्बर ल भने यसको नाम के हो? कति नम्बर छ?
4.
फोरमा के छ?
Bro.
चारमा। चारमा तिमीहरू कम्प्लेक्स नसोच न, कम्प्लेक्स नसोच न, सिम्पल सिम्पल नेपाली भाषामा भने चारमा ब्रोमिन छ, चारमा ब्रोमो छ, बुझ्दैछ? त्यही त नाम दिएको हो नि त, नाम लगाएको हेलो नाम लगाएको मात्रै, कम्प्लेक्स सोच्ने कामै छैन। चारमा ब्रोमो छ, पाँचवटा कार्बन छ, के कतिवटा छ? चारवटा कार्बन। चारवटा कार्बनलाई के भन्छ?
But.
ब्युट।
But.
Double bond कति नम्बरमा छ? त्यो डबलमा कति नम्बरमा छ?
2. 2.
2 नम्बरमा ब्युट टू। इएनई लेख्दैन, पछाडि के आउँदैछ?
E.
पछाडि गब्बर आउँदैछ, भयो। 2 इन कटप्पा मामा सक्यो, ए कटप्पा मामा आउँदैछ, भयो। 2 इन टूमा के छ हेर त? एल्कोहलको नाम के हो? ओएल, होइन? आजबाट एउटा ज्ञान भयो कि भयो, केमिस्ट्री पढ्ने मान्छेले नि मान्छे छैन भने ड्रिङ्क्स किन्नु जाँदाखेरि मान्छे छैन भने ड्रिङ्क्स दिनु भन्छ हो, मान्छे बेसी छ भने ओएच दिनु भन्छ, भयो। ओएच भनेको त के हो भन्दाखेरि के को सर्ट फर्म हो? एल्कोहलको सर्ट फर्म भयो। 4 bromo but 2 ene 2 ol। ल म एउटा नाम दिन्छु, तिमीहरूको स्ट्रक्चर बनाऊ ल। अब तिमीहरूले नाम मैले मात्रै गरेर हुँदैन, तिमीहरूले गर्ने भयो। ल ल कहाँदेखि भनिहालेछु म। आमामामा, ल नाम भन। What is the name of this compound? के होला यसको नाम? ल भन्नु त। ओएचलाई प्रायोरिटी दिने हो, एक नम्बर ओएच भएकोमा एड गर्ने हो है। ल के हो? ल नाम के हो यसको? अब त भन न, यत्रो गरिसक्यो, अब नाम के हो यसको?
4 4 bromo.
यो हो नम्बर 1 कार्बन। नम्बर 1 कार्बन लामो चेन गर्ने होइन।
Sir.
यो लामो चेन गर्दाखेरि चाहिँ नि म एउटा इक्जाम्पल गराउँछु यसरी, अन्त रुल बुझ्छु। यो पछि एउटा फेरि दामी आउँदैछ। 2 नम्बर हो, यो 3 नम्बर हो, 4 नम्बर हो, 5 नम्बर। नाम के हो? पहिला हेलोजनको नाम हो। हेलोजन पनि अल्फाबेटको फर्स्ट नाम हो। ब्रोमो र क्लोरो छ। कसको नाम दिने पहिला? ब्रोमो। कति नम्बरमा ब्रोमो छ? 4मा ब्रोमो बसिरहेछ, 4मा ब्रोमो, कमा 4मै के पनि छ? 4मै क्लोरो पनि छ। यो पहिला जति सक्दो सब्स्टिट्युटको नाम दिने, फेरि रुल सुने अब कति छ रुल। सब्स्टिट्युटको पहिला नाम दिने, त्यहाँदेखि डबल बोन्डको नाम दिने, लास्टमा चाहिँ फङ्सनल ग्रुपको नाम दिने। पहिला के दिने रे? सब्स्टिट्युट। सब्स्टिट्युटमा कसको आउँछ पहिला नाम? हेलोजिनको भयो। त्यहाँदेखि सब हेलोजिनको सकेर मिथाइलको नाम दिन्छ, त्यहाँदेखि डबल बोन्डको नाम दिन्छ, पहिला सब्स्टिट्युटको नाम दिन्छ, त्यहाँदेखि डबल बोन्ड ट्रिपल बोन्डको नाम दिन्छ, लास्टमा कसको नाम दिने? फङ्सनल ग्रुप। लु भन, त्यसरी अब कसको नाम आउँछ? डबल बोन्डको आउँछ, मिथाइलको नाम आउँछ, मिथाइलको नाम आउँछ।
Methyl.
भनेपछि कति नम्बर आउँछ मिथाइल हेर्दा?
1
1मा के छ? मिथाइल। अब डबल बोन्डको नाम आउँछ। कति नम्बरमा डबल बोन्ड छ हेर्दा? कति नम्बरमा?
2.
2 नम्बरमा। उताबाट भन्दा 2 नम्बरमा भेट्दैछ नि होइन? 2मा के लेख्ने? EN, 1मा के लेख्ने? OL। बुझ्दैछ? यो भयो। अब अर्को ल, अर्को इक्जाम्पल हेर। के आयो नि यो? CH2 CH2 CH3 है। ल यसको नाम के हो? लामो चेन हेर, लामो चेन, लामो चेन हेर्नुपर्छ नि त रुल होइन? लामो चेन कता छ हेर त? लामो चेन कता छ लु भन न, कताबाट गर्ने?
बिचबाट।
कताबाट गर्ने?
अगाडि।
अगाडिबाट।
यहाँबाट 1 2 3 4 5 6 छवटा मात्रै। यता गर त 1 2 3 4 5 6 7 यस्तो जाने होइन, 1 यस्तो जाने। हामी 7वटा छ नि, 7वटा पनि जान्छ कि जान्छ? जाँदैन। रुल हो, फङ्सनल ग्रुपलाई कहिले पनि छोड्नु हुँदैन, जतिसुकै लामो होस् मतलब छैन, बुझेछ? फङ्सनल ग्रुपलाई छोड्यो भने दुःख पायो, भयो। फङ्सनल ग्रुपलाई छोड्यो कि दुःख पायो, भयो। माया गर्ने बुढीलाई छोडेको जस्तै हो यो, भयो, त्यस्तै हो, त्यस्तै दुःख पाउँछ, भयो, भयो। त्यही कारण भयो लामो चेन त जाने, तर फङ्सनल ग्रुपलाई नछोड्ने भनेपछि कहाँदेखि गर्ने अब गर्ने? फङ्सनल ग्रुप को हो यहाँनिर? Which function group?
CH2।
यो डबल बोन्ड, यो फङ्सनल ग्रुप जस्तै एक्ट गर्छन्, भयो।
Double bond.
यो हो डबल बोन्ड 1 2 3, यता गऱ्यो भने 4 5 6, यता गऱ्यो 2 कति भयो? 2 8 1 2 3 4 5 6, यता गऱ्यो भने 6, यता गऱ्यो भने कतिवटा भयो?
6।
1 2 3 जतै जाँदा पनि ठिक छ। अब भनेपछि यसलाई के भयो? यसलाई के मान्ने हो? सब्स्टिट्युट।
सब्स्टिट्युट।
कतिवटा कार्बनको सब्स्टिट्युट छ?
तिनवटा।
तिनवटालाई के भन्छ? प्रोपेन त भन्दैन, हिजो भने त के भन्छ? प्रोपाइल भन्छ। के भन्छ?
प्रोपाइल।
नाम भन्छ। कतिमा प्रोपाइल छ हेर त?
3।
3मा प्रोपाइल छ। 3मा के छ? प्रोपाइल। कतिवटा कार्बन छ? हेक्स। हेक्स इएनई लेख्दा पनि भयो। एक नम्बरमा छ भने मेन्सन गरिबस्नु पर्दैन पोजिसन, बुझ्दैछ? हेक्सिन लेख्दा पनि भयो कि त लु सन्तोकको लागि हेक्स 1 2 ENE भएन। अब the function ग्रुपलाई छोड्नु हुँदैन रहेछ, जतिसुकै लामो के होस्, जतिसुकै लामो के होस् चेन भयो। पहिला अर्ग्यानिक केमिस्ट्री बुझ्नुको लागि यो कुरा बुझ्नु पऱ्यो नि त। अर्ग्यानिक केमिस्ट्री किन स्टुडेन्टले बुझ्दैन, किन प्रब्लम हुन्छ भन्दा म क्लास 12मा पढ्दा त्यस्तो अलिक प्रब्लम हुन्थ्यो। किन भन्दा त यो कुरा बुझेन, बेस हो नि त, फाउन्डेसन बुझ्यो। अर्ग्यानिक केमिस्ट्रीको फाउन्डेसन हो, पहिला कम्पाउन्ड बुझ्ने, कम्पाउन्डलाई चिन्ने, कम्पाउन्डको नामै गर्नु जाने भने कहाँ अर्ग्यानिक केमिस्ट्री बुझ्छ? एबिसिडी हो अर्ग्यानिक केमिस्ट्री हो।
बुझ्दैछ? हामीले क ख पढेर नेपालीको क ख पढेको जस्तै हो यो अर्ग्यानिक केमिस्ट्रीको फाउन्डेसन कोर्स हो यो, त्यही कारण मेन है यो। अब त्यसरी नै हो, त्यसरी नै अब यसको नाम भन्छ केटाकेटी। जाडोतिर रसिया, साइबेरिया, युक्रेनहरूतिर यो भन्छ नि, यहाँ के छ भन्दा बेसी जाडो छ, जाडो भएपछि गाडी बसेको ठाउँमा पेट्रोलहरू फ्रिज हुन्छ, त्यो फ्रिज नहोस् भनेर यो कम्पाउन्ड हाल्छ यो। लु यसको नाम भन्यो, यो नाम के हो? पहिला मैले सिकाएको जब यस्तो कन्फ्युजन आउँछ पहिला कार्बनको नम्बर गर न, कतिवटा छ? दुईटा। दुईटालाई के भन्छ? इथानको ई काट्ने, ETHANE ethane हुन्छ नि होइन, इथेनको ई काटेर एक 1, 2 कतिवटा छ? दुईटा। दुईटालाई के भन्छ? डाई। एल्कोहलको सर्ट फर्म के हो? बुझ्यो? इथेन 1, 2 डाई। पज।